प्रचण्ड बहुमतसहित अबको प्रधानमन्त्री बालेन शाह। अहिले मैले यो भिडियो बनाउँदै गर्दा रास्वपाले प्रत्यक्षमा मात्र पनि 100 सिट जितिसकेको अवस्था छ। सबैतिर फाइनल रिजल्ट आइसकेको त होइन, तर पनि 100 सिटभन्दा माथि जित्ने पक्का पक्की छ र अन्तिम परिणाम आउँदासम्म 165 मध्ये 120 सिट, करिब 120 सिट प्रत्यक्षमा मात्र रास्वपाले जित्ने देखिन्छ। यो भनेको उसले यही हाराहारीमा समानुपातिकमा पनि मत ल्यायो भने 160 सिटले है, करिब 160देखि 170 सिट ल्याएर प्रचण्ड बहुमतसहित बालेनको सरकार बन्दैछ। अबकि बार बालेन सरकार भनेको चाहिँ सामान्य बहुमतले होइन कि करिब करिब दुई तिहाई बहुमतले नै बालेनको सरकार बन्ने देखिन्छ। आज यो निर्वाचनको परिणाम आउँदै गर्दा देशमा सायदै कोही युवाहरू छन् होला जो खुसी छैनन्। हामी सबैले देखेको परिवर्तन सायदै होला। यद्यपि यो सुरुवात हो, अब बालेनले 5 वर्ष निर्धक्कसँग बिना कसैको रोकटोक काम गरेर देखाउनु पर्नेछ। बालेन लगायत सम्पूर्ण रास्वपाको निर्वाचित सांसदहरूलाई धेरै धेरै शुभकामना। हामीलाई निराश नबनाउनु होला। 5 वर्ष हामीलाई सुशासन दिएर र हाम्रो मागहरू, आम नागरिकको माग, जेनजीको मागहरू पुरा गरेर हामीलाई अर्को 5 वर्षपछि पनि यसरी नै तपाईँहरूलाई मत दिने वातावरण बनाइदिनु होला। धेरै धेरै शुभकामना।